शुभ दिन होस्। म चाहिँ नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने आइसकेको छु। हेरिदिनु होला मेरो पुरै भिडियो। अब चाहिँ बिहानको काम छ मेरो, मल बोक्न जाने। त्यसपछि दिनभरि के के हुनेछ तपाईँहरूलाई देखाउने छु। सबै भिडियो हेर्नुहोला। र भिडियोमा भेटौँ है। सो अहिले चाहिँ म मल बोकेर बारीतिर जाँदैछु। बारी नि साह्रै टाढा छ है, नजिक छैन। के बोक्नु, भारी बोकेर हिँडिरहेको छु, बोक्न सक्दिनँ। अहिले चाहिँ बारीमा मल लिएर आइसक्यो। यो चाहिँ अब यस्तो झिक्नु पर्ने हुन्छ। त्यो पारीको डाँडा चाहिँ लग्छौँ। यताको भिरको नालमा चाहिँ हाम्रो च्यानलको नाम परिसकेको छ। अब सायद यति लास्ट होला। घाम लागेर सकिएन, पसिना पसिना आइसक्यो। बाबा नि आउनु भएको थियो, कता गइसक्यो। म चाहिँ अहिले गाउँभन्दा आधी घन्टा पारी मेलामा आइपुगिसकेको छ मल बोकेर। अनि धेरै टाढा छ क्या यहाँ चाहिँ, ठ्याक्क गाउँको पारिपट्टि पर्छ। आजभोलि गर्मीमा काम गर्न नसक्ने रहेछ, लास्टै घाम चर्किने अनि सक्दै नसक्ने के काम गर्ने। बाबा र म चाहिँ बिहान बिहान उठेर मल बोकेको, बाबा कता हिँड्नुभयो पनि खै आफ्नो सुरमा, म एक्लै छु। अब असकिन होला, 9:30 भइसकेछ। खाना खाएर रेस्ट गरेर अब एकैचोटि बेलुका बोक्नुपर्छ। बेलुका बेलुका 4-5 बजीतिर यसो शीतल हुन्छ, 2-3 भारी बोकेर आउने, बिस्तार बिस्तार एकै दिनमा सक्नुपर्छ भन्ने केही छैन होइन। म चाहिँ पसिना बेन्जेर आयो। म चाहिँ यहाँ पहाडी छ भने हाम्रो गाउँ चाहिँ त्यहाँ कुना है, त्यो कुनाबाट यता पहाडी बोक्दैछ म। के हो मान्छेहरू त बिहान बिहानै बाख्रा फुकाएर आएको छ त, खाना खाएर आयो कि के रहेछ हौ। धानको बिउ पनि दामी भइसकेको छ यतातिर त। धान पनि रोपिसक्यो, यता अर्कोले बाँझोले जोतिसक्यो, हामीले केही गरेको छैन, भर्खर मल बोक्दैछ। ऐसे त पाकेको छैन कि हो।
दिसै दिसै। क्या दामी फुल फुलेछ यार। गाउँको लाइफ रमाइलो नि छ, दुःख पनि छ, यस्तै छ जिन्दगी, ठिकै छ, चलिरहेको छ। घाँसै दौरा गाडी मेलाबाट फर्किँदैछु। बाटोमा बोलाउँ भने नि कोही साथी नै छैन, कोसँग बोलाउँ त। गाडीहरू यसो रोडमा आइपुग्यो अहिले चाहिँ म। गाडी यस्तो आयो त गाडीमा चढेर गाउँसम्म भने गइदिन्थेँ नि। गाडी आएको छ कि के हो, गुरकुर गरेछ कि बाघ हो। ट्र्याक्टर रहेछ, ट्र्याक्टर हम नहीं चढेंगे। हिँड्नुपर्छ बिहान बिहान मर्निङ वाकमा टक्क लगाएर। बाटोमा कोही पनि छैन हौ, कोसँग गफ गर्दैन, एक्लै बोलाउँ के बोलाउँ के बोलाउँ हुन्छ। भिडियो त गर्न मन लाग्छ, यसो भिडियो गर्न अब यस्तो के बोलाउँ के बोलाउँ बोल्नै आउँदैन पहिला पहिला। टक्क क्यामेरा अन गरेपछि के बोलाउँ के बोलाउँ भइजान्छ क्या। अनि सब्सक्राइब नगरेको भने चाहिँ सब्सक्राइब हानिदिनु होला, यसो माया देखाउँदै जानु। दिनको दिन सब्सक्राइबर बढ्दैछ मेरो। अब सबैले यसरी माया देखाउँदै गयो भने चाहिँ भिडियो गर्न नि इन्ट्रेस्ट लाग्छ होइन। नभए त दिनभरि मेमोरी फुल हुने गरी भिडियो बनाएर अपलोड गऱ्यो, नेट चल्दैन, त्यही माथि एमबी लेख्यो, बल्ल बल्ल भिडियो अपलोड गऱ्यो, लास्टमा गएर न सब्सक्राइबर बढ्छ न भ्युज आउँछ न लाइक आउँछ, भयो भने त दिगदार लाग्ने छ। र एक दिनमा एकजना सब्सक्राइबर बढ्यो भने नि एक महिनामा त 30जना सब्सक्राइबर बढ्छ, खुसी लाग्छ नि हौ त्यस्तरी बढ्यो भने नि। त्यही भएर सबैजनाले चाहिँ माया देखाइदिनु पऱ्यो है, माया देखाइदिनु पऱ्यो। सेयर गरिदिनुहोस् सबैको साथीभाइहरू, आफन्त मित्रहरूलाई यसो भिडियोहरू सब्सक्राइब हान्दै बस्नु। जति छिटो 1K subscriber चाहिँ पुग्नु पऱ्यो मेरो, त्यसपछि फेरि टार्गेट अर्को हुन्छ नि त होइन। हे तेरिका, अति नै बोल्ने घामले ठ्याट। यो घामलाई 2-4 दिन बन्द गरिदिउँ कि क्या हो। लास्टै पोल्ने त के चर्को हो, पानी पनि पर्दैन। आजभोलि पानीको धाराको टुट्टी आकाशको बन्द भयो कि के हो, जाम खेलाएर त्यही भएर पानी पर्दैन त होइ। के भएको होइ आजभोलि होइ यस्तो होइ। गाउँ आइपुग्यो गाउँ, म त गाउँमै त्यहीमा। सब घरमा मान्छे छैन, सुनसान। क्या बबाल थियो त्यो घर चाहिँ, अर्ग्यानिक। ओइ कहाँ जान्ला? आइज आइज, हेलो गर भिडियोमा। कहाँ जान्ला?
स्कुल।
कति कक्षामा पढ्छ त?
3।
कुन स्कुलमा पढ्ने हो?
11।
स्यार्तन होइन? दिगार है स्यार्तन हो? ठिक्क स्यार्तन हो कि दिगारा हो भने? सँगसँगै जा, दौडी दौडी दौडी, छिटो छिटो, 10 बज्न 5 मिनट बाँकी छ। मेरो घरतिर लाग्यो अब। यो ए निस्क्यो खतरा चस्मा लगाएर। काम छैन बिहानभरि हेर सुतेखा बसेखा, भर्खर उठे अर्का मल बोकेर आउने बेला ठ्याक तेरिका। त्यो किन माया गर? मायालुको सहरमा मम्मी, बाबा आएन? गएन हौ, बाटोतिर त भेटेन, फर्केको नि भेटेन मैले। के हो त्यहाँ घरभित्र सुतेर मोबाइल चलाएर बसिरहेको क्या हो यहाँ बिहानभरि काम गरेर हामीले? मामाले घाँस लिएर आयो।
कालो छ, कालिसको बच्चा हो के भन्छ हजुर? यो त कालो छ, कालिसको बच्चा होला।
काम छैन, बिहानभरि सुतेको बसेको थैट।
हो, सुतेर बस्यो।
फेरि भर्खरै मल बोकेर आएको, यत्रो भाँडा धो भनेर लिएर आइज भन्ने।